नमस्कार साथीहरू, फेरि पनि स्वागत छ। हेर्नुहोस् त के लेख्नु भएको छ, अन्डरलाइन गर्नु पर्यो यसरी है। नेपालमा तहगत ब्याङ्किङ प्रणाली र नेपाल राष्ट्र बैङ्कद्वारा बैङ्क तथा वित्तीय संस्थाहरू चाहिँ तिनको पुँजी, कारोबारको प्रकृति, सेवा क्षेत्र र जोखिमको आधारमा चाहिँ वर्गीकरण गरिएको छ, जुन दाय बमोजिम रहेका छन् भनेर चाहिँ है, दाय बमोजिम रहेका छन् भनेर चाहिँ हामीले राख्नु पर्यो। ठिक छ, वर्गहरू चाहिँ छुट्याउनु भयो, मुख्य कार्य छुट्याउनु भयो, चुक्ता पुँजी छुट्याइदिनु भयो, एकदम राम्रो हो। यसरी अघि मैले भनिरहेको थिएँ अघिको साथी है। हेर्नुहोस् त, क वर्ग वाणिज्य ब्याङ्क भनेर राखिदिनु भयो, सम्पूर्ण ब्याङ्किङ सेवा गर्छ होइन, 8 अर्ब चाहिँ उसको चुक्ता पुँजी हुन्छ। त्यस पछाडि के त भन्दाखेरि ख वर्ग विकास ब्याङ्क, निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह जस्ता आधारभूत ब्याङ्किङ सेवा तथा मुख्य रूपमा चाहिँ आन्तरिक विप्रेषण, ब्याङ्क जमानत। ठिक छ, कि त 250 करोड भन्दाखेरि 2 अर्ब 50 करोड। ठिक छ, राष्ट्रिय स्तरको 1.20 अर्ब प्रादेशिक स्तर। ठिक छ, ग वर्गको लागि चाहिँ के लेख्नुभयो भन्दाखेरि निक्षेप सङ्कलन, कर्जा प्रवाह जस्ता आधारभूत बैंकिङ सेवा तथा मुख्य हायर पर्चेज लिजिङ तथा आवासका लागि कर्जा प्रवाह गर्ने 80 करोड राष्ट्रिय स्तर, 50 करोड प्रादेशिक स्तर। ठिक छ, एकदम राम्रो। ठिक छ, समूहगत जमानी। ठिक छ, यिनीहरू चाहिँ नोटबाट नै लेख्नु भएको थियो। ठिक छ, ल 20 अर्ब है हुनुपर्छ भनेर चाहिँ लेख्नु भएको छैन नि। ल, नेपालमा तहगत ब्याङ्किङ प्रणालीको वर्गीकरणमा गर्नुपर्ने सुधारहरूलाई चाहिँ निम्नअनुसार स्पष्ट पार्न सकिन्छ, निम्नअनुसार सुधार्न सकिन्छ भन्ने हो नि, हैन? अनि यहाँ हेडिङ खोइ त, फेरि हेडिङ लेख्नु पर्यो नि। धेरै साना र कमजोर संस्थाहरूको कार्यात्मक विशिष्टीकरणलाई प्रोत्साहन, माथि चाहिँ हजुरले माथिको लेख्दाखेरि कुराहरू चाहिँ ठिक छ, तर के लेख्नुभयो त भन्दाखेरि धेरै साना र कमजोर संस्थाहरूको कार्यात्मक विशिष्टीकरणलाई प्रोत्साहन दिई बजारमा गैर सरकारी प्रतिस्पर्धा बढाउनु पर्छ। गैर सरकारी प्रतिस्पर्धा भन्नाले कस्तो प्रतिस्पर्धा हो यो? विधिवत नहुने, नीतिको आधारमा नहुने, वैधानिक नगर्ने प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा भन्न खोज्नु भयो, त्यो त भएन नि। सुधार गर्नुपर्ने पक्षमा त तपाईँले सुधार गर्नको लागि चाहिँ निजी प्रतिस्पर्धा बढाउने हो भनेर त्यसरी पो लेख्नु पर्यो। शब्दको चयन चाहिँ अलि राम्रो गर्नुपर्छ। त्यस पछाडि वर्गभन्दा संस्थाको आकार, जोखिम प्रोफाइल र पुँजी पर्याप्तमा आधारित निगरानी प्रणाली लागू गर्नुपर्छ। वर्गभन्दा संस्थाको आकार, जोखिम प्रोफाइल र पुँजी पर्याप्ततामा आधारित निगरानी प्रणाली है। ठिक छ, यो निगरानी प्रणाली भनेर चाहिँ ठिक छ। साना संस्थाहरूले पनि प्रविधिमा लगानी गर्न प्रोत्साहन दिने नीति ल्याई डिजिटल ब्याङ्किङ भुक्तानी प्रणालीलाई चाहिँ सबै तहमा चाहिँ प्रवर्धन गर्नुपर्छ। ठिक छ, सबै तहका संस्थाहरूले ग्राहकलाई स्पष्ट सेवा, शर्त, शुल्क र जोखिमको जानकारी दिनुपर्दछ। सबै तहका संस्थाहरूले ग्राहकहरूले, ठिक छ, शुल्कहरूको बारेमा जानकारी गराउनुपर्छ। साना र सूक्ष्म वित्त संस्थाहरूका कर्मचारीको क्षमता विकास गर्ने तथा नियमनको ज्ञान बढाउनु पर्दछ। नियमनको ज्ञान बढाउनु पर्यो, कारवाही गराउनु पर्छ भन्ने कुराहरू अहिलेसम्म आएन है। कर्मचारी सरकारी सहकारी बैङ्कहरूको लगानी, ऋण नीति र जोखिम व्यवस्थापनमा राष्ट्र बैङ्कले चाहिँ स्पष्ट दिशानिर्देशन दिनुपर्दछ। दिशानिर्देशनसहित नियमनको दायरा फराकिलो बनाउनु पर्यो। यो नवीनता र फिनटेकलाई समायोजन गर्न सक्ने लचिलो तर दायित्वमूलक नियमन गर्नुपर्दछ। कसले दायित्वपूर्वक नियमन गर्ने? दायित्वपूर्वक नियमन सम्बन्धित बैङ्क तथा एनआरबीले गर्नु पर्यो भनेर चाहिँ जोड्नुहोस् है। प्रश्न चाहिँ कति 5 + 5 भन्दाखेरि यो त 5 को लागि चाहिँ पुग्यो, अर्को 5 को लागि कमसेकम हजुरले यसमा अझ दुईटा बुँदाहरू थप्नुपर्ने हुन्थ्यो है। के थप्ने हो त दुईटा तिनटा बुँदा? मर्जरको अवस्थामा लगेर युनिभर्सल ब्याङ्किङको अवधारणालाई चाहिँ पालना गर्ने, नियो ब्याङ्किङ कन्सेप्टहरू चाहिँ पालना गर्ने, ग्रिन ब्याङ्किङ कन्सेप्टहरू चाहिँ व्यवहारगत हिसाबले चाहिँ पालना नभएको अवस्था व्यवहारगत हिसाबमा पालना गर्न लगाउने र त्यसको लागि कानुनी उपचारको व्यवस्था गर्ने, यो कुराहरू पनि थप्नु पर्यो।
है। अनि गएर के हुन्छ त तपाईँको उत्तरको वेटेज अनुसार पुग्छ 5 नम्बरको लागि है त। अनि डिजिटलाइजेसनका कुराहरू त हजुरले लेख्नु भएको छ, ठिक छ। अगाडि जाउँ। नेपालको तहगत बैंकिङ प्रणालीले विविधता ल्याए पनि सेवा दक्षता, जोखिम न्यूनीकरण र वित्तीय समावेशीकरणलाई बढाउन यसमा संरचनात्मक, कार्यात्मक र नियामक सुधारहरू आवश्यक छन्। यसले देशको आर्थिक विकासमा बैंकिङ क्षेत्रको लागि अझ प्रभावकारी बनाउँदछ भनेर चाहिँ राख्नुभयो, ठिक छ। ल, अब यो चाहिँ के राख्नुभयो फेरि? कर्जा वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था भनेर चाहिँ राख्नुभयो। यसरी चार्ट बनाउनु भयो। के राख्नु भएको छ त भन्दाखेरि सैद्धान्तिक कर्जा र यतातिर के त भन्दाखेरि सक्रिय कर्जा र निष्क्रिय कर्जा गरेर चाहिँ राख्नुभयो, दुई वर्गमा यसरी छुट्याउनु भएको छ। ओके, सुरक्षणका आधारमा सुरक्षित कर्जा, असुरक्षित कर्जा, भुक्तानीका आधारमा अल्पकालीन कर्जा। यो के राख्नु भयो? यो सक्रिय कर्जा, निष्क्रिय कर्जा। त्यस पछाडि यो कर्जाहरू हजुरले राख्नुभयो, तर प्रश्नमा सोधेको छ त्यसरी तोकेर भनेको छ। कर्जा नोक्सानीको वर्गीकरण भनेर चाहिँ तोकेर एनआरबीको निर्देशन अनुसार लेखेको सोधेको भए हजुरले यति मात्र लेखे पुग्थ्यो, तर हजुरले यो डायग्राम बनाउनु भयो, ठिक गर्नुभएको छ। त्यस पछाडि अगाडि जाउँ साथीहरू। कर्जा नोक्सानीका लागि व्यवस्था भनेर चाहिँ सरल कर्जा, भाका ननागेका र एक महिनासम्म भुक्तान भाका नागेका कर्जाहरू, यो 1% छ नि अहिले। ल, सूक्ष्म निगरानी ठिक छ, 25, शङ्कास्पद खराब कर्तल ठिक छ, यिनीहरू चाहिँ ठिक लेख्नु भएको छ। तसर्थ कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्थापन बैङ्क तथा वित्तीय संस्थाका लागि पर्याप्त अत्यन्त महत्त्वपूर्ण वित्तीय व्यवस्थापनका उपकरण हुन्, जसले चाहिँ जोखिम पहिचान, नियन्त्रण र संस्थाको दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। ठिक छ। ल, यो के त भन्दाखेरि विप्रेसन नेपालको लागि डच डिजिज हो प्रमाणित गर्नुहोस् भनेर। कुनै एक क्षेत्रको अत्यधिक प्रवाहले गर्दा अर्थतन्त्रका अन्य उत्पादक क्षेत्रहरू ओझेलमा पर्नुलाई डच डिजिज भनिन्छ। ठिक छ, ओझेलमा पर्नु भनेको डच डिजिज हो, पूर्ण त्यसैमा निर्भर हुने अवस्थालाई चाहिँ डच डिजिज भन्न खोजेको। नेपालमा कुल ग्राह्य उत्पादनको करिब 1/4 हिस्सा विप्रेसनले ओगटेको छ। ठिक छ, यसले चाहिँ तत्कालका लागि अर्थतन्त्र धाने पनि दीर्घकालीन रूपमा उत्पादकत्व घटाएको डच डिजिजको लक्षणहरू देखाएको छ। ठिक छ, नेपालको अर्थतन्त्रमा देखाएका प्रकृतिहरूले विप्रेसनलाई डच डिजिजको रूपमा प्रमाणित गर्न सक्छ। यहाँ हेडिङ के लेख्नु पर्यो? विप्रेसनलाई डच डिजिज भन्नुका कारणहरू लेखेर त्यसपछि यसरी लेख्ने। उत्पादक क्षेत्रको सङ्कुचन, ठिक छ, उत्पादन क्षेत्रको सङ्कुचन भनेर लेख्नुभयो। गैर व्यापारिक वस्तुको मूल्य वृद्धि भनेर चाहिँ लेख्नुभयो। डेटाहरू केही लेख्नु भएको छैन, डेटाहरू लेख्नु परेन। जिडिपीमा चाहिँ कति प्रतिशत हिस्सा ओगटेको छ त्यो कुराहरू चाहिँ लेख्नु पऱ्यो कि परेन। अनि उद्योग कल कारखानाहरूमा उपभोगमा मात्र प्रयोग भइराखेको छ, यो सबै कुराहरू चाहिँ आएको छैन है, यो थ्योरी मात्र भयो। प्रतिस्पर्धात्मक क्षमताका ह्रास, ठिक छ। ब्रेन ड्रेनको कुराहरू पनि आउनु पर्यो। ब्रेन ड्रेन भन्दाखेरि श्रम पलायन, त्यो कुराहरू आएको छैन। आयातमा आधारित राजस्व र उपभोग, यो उपभोगको कुराहरू चाहिँ राख्नुभयो। श्रम शक्तिको शब्द के हो यो? खोइ घरमा बसेरै सजिलै पैसा कमाउने भएपछि स्थानीय स्तरमा उपलब्ध हुने शारीरिक श्रम वा साना स्वरोजगारमूलक कार्यप्रति युवाहरूको आकर्षण घटेको छ लेखाइ यहाँको। ठिक छ, यो हेडिङ चाहिँ मिलेन। अर्को चाहिँ हेर्नुहोस् त, डच डिजिजको नकारात्मक असरहरू देखाए बमोजिम रहेका छन्। प्रश्नले नकारात्मक अवस्था सोधेकै छैन, नसोधेको कुराहरू चाहिँ लेख्नु भएको छ, तर डच डिजिज भन्ने कुराहरू चाहिँ किन हो भन्ने कुराहरूमा चाहिँ उत्तर पुगेन है। प्रश्नको माग अनुसार लेख्नु पर्यो नि।
डच डिजिज भन्नुका कारणहरू प्रमाणित गर्नुहोस् भनेर चाहिँ सोधेको हो होइन। प्रमाणित गर्दाखेरि कारणबाट चाहिँ प्रमाणित गर्ने हो, प्रभावबाट चाहिँ प्रमाणित गर्ने हो भन्ने होइन। डच डिजिज नकारात्मक असरहरू न्याय बमोजिम रहेका छन् कृषि क्षेत्रहरू, यो कुराहरू चाहिँ हजुरले कारणमा चाहिँ देखाउन मिल्यो, प्रभावभन्दा पनि। विप्रेषण नेपालका लागि दुई धारे तलवार जस्तै बनेको छ। यसले गरिबी घटाउँछ र विदेशी मुद्रा सञ्चित कायम गर्न मद्दत गर्छ। हेर्नुहोस् त, यो मद्दत यसरी नै लेख्ने हो, यही नै हो र। म फेरि द, फेरि द, अनि त त यसरी लेख्ने हो। यो हजुरले कतैबाट सार्नु भएको छ जस्तो देखिरहेको छ। हामीले त मद्दत अहिलेसम्म यसरी पढिरहेको छौँ होइन र? ठिक छ, यो सच्याउनु यस्तो कुराहरू गरेको छ, तर अर्थशास्त्रको अर्थतन्त्रको जगलाई कमजोर बनाउँदै लगेको छ। तसर्थ विप्रेषणलाई चाहिँ उपभोगबाट चाहिँ मोडेर पुँजी निर्माणमा नलगेसम्म हुनुपर्ने हो नि, नलगाएसम्म नेपाल डच डिजिजको शिकारबाट उकास्न कठिन छ। ठिक छ, यो शब्दहरू मिलाउनुहोस् है। What is balance sheet? Write the objective of a balance sheet. कुनै पनि संस्थाको निश्चित समय बिन्दुमा रहेको सम्पत्ति, दायित्व र पुँजीको अवस्था वा स्थितिको साथमा कुल सम्पत्तिसँग कुल दायित्व र पुँजीको योगफल बराबर हुन्छ भन्ने अवधारणा अनुसार तयार पारिएको वित्तीय विवरणको अंशलाई बासलातको रूपमा परिभाषित गर्न सकिन्छ भनेर चाहिँ राख्नुभयो। ब्यालेन्स सिटले के गरिरहेछ भनेर कुराहरू उहाँले सम्पत्ति, दायित्व, पुँजीहरू चाहिँ देखाइदिनु भयो समीकरणको आधारमा। ठिक छ, यो कुराहरू अन्डरलाइन गर्नुहोस् होइन, अनि लेख्दाखेरि अलिकति ग्याप राख्नुहोस्, एउटा लेखे पछाडि थोरै ग्याप राख्नुहोस्, पाराग्राफ चेन्ज गरे जस्तो देखाउनुहोस् होइन, भनेपछि यो एउटै पाराग्राफमा भएको जस्तो देखिन्छ। यो विवरण नाफामूलक र गैर नाफामूलक दुवै प्रकृतिको संस्थाले लेखा समीकरणको आधारमा संस्थाको आर्थिक अवस्था र स्थिति देखाउन तयार पार्दछन्, देखाउन तयार पारिन्छ भन्ने हो नि शब्द हेर्नुहोस् त। त्यसैले यसलाई आर्थिक ऐनको रूपमा समेत हेरिन्छ। आर्थिक ऐनको रूपमा, ऐन सरी ऐन लेख्नु भएको कि ऐना है, आर्थिक ऐनाको ठिक छ, आर्थिक ऐनाको रूपमा समेत हेरिन्छ। कुनै पनि संस्थामा निश्चित समय बिन्दुमा देखा परेका सम्पत्ति, दायित्व र पुँजीलाई प्रस्तुत गरेर तयार पारिने वित्तीय विवरणलाई चाहिँ बासलात भनिन्छ। यो एउटा लेखा समीकरण हो। ल, बासलातको उद्देश्यलाई चाहिँ निम्न अनुसार बुँदागत रूपमा उद्देश्य भनेर यहाँ लेख्नुहोस् न। बासलातको उद्देश्य के? संस्थाको आर्थिक अवस्थालाई चाहिँ आर्थिक अवस्था तथा स्थितिको चित्रण गर्ने भनेर चाहिँ हो, गर्नु हो नि, गर्नु भनेको पो शब्द मिल्यो तपाईँको उद्देश्य। जस्तै हेर्नुहोस् त, वित्तीय विवरणलाई पूर्णता दिन भनेपछि त आवश्यकता भयो दिनु, संस्थाको आर्थिक ऐना प्रस्तुत गर्नु, संस्थाको तरलता अवस्थाको मापन गर्नु, निश्चित समय बिन्दुको दायित्व भुक्तानी क्षमता निर्धारण गर्नु, सरकारवालाहरूलाई सम्बन्धित आर्थिक सूचना तथा जानकारी सम्प्रेषण गर्नु, ठिक छ, गर्नुहुन्छ। विभिन्न वित्तीय योजना, नीति तथा नीति तर्जुमाका आधार तर्जुमाका लागि है, यो शब्द मिल्यो, तर्जुमाका लागि आवश्यक आधार प्रदान गर्नु, संस्थाको ऋण तथा लगानी सम्बन्धी उचित निर्णय गर्न, संस्थाको वित्तीय सबल र दुर्बल पक्ष पत्ता लगाउनु है। तसर्थ बाँच्ने सम्पत्ति, दायित्व र पुँजीको स्पष्ट जानकारी प्रदान गरी व्यवसायको वित्तीय सुदृढता मूल्याङ्कन गर्न मद्दत गर्दछ, गर्छ भन्दा पनि गर्दछ हुन्छ। ठिक छ, यो कुराहरू चाहिँ अलिकति यहाँ दोहोरे, यही कुराहरू चाहिँ फेरि यहाँ दोहोऱ्याएर लेख्नु भएको छ समीकरणको आधारमा भनेपछि यहाँ एक नम्बर गयो, त्यस पछाडि हेडिङ राख्नु भएको छैन, अन्य कुराहरू क्रिया, यो सबै क्रियाहरू नै मिस्टेक भएको छ, त्यही भएर चाहिँ कुराहरू ध्यान दिनु होला। ल, बासलात र नाफा नोक्सान हिसाब बिचको अन्तर सम्बन्ध लेख्नुहोस् भनेर चाहिँ प्रश्न। ठिक छ, समयको आधारमा पिएल अकाउन्ट बनाएर त्यसबाट आएको नेट प्रफिट वा लसलाई ब्यालेन्स सिटको लायबिलिटी साइडमा सेयर क्यापिटलमा समायोजन गरेर देखाइन्छ, समायोजन गरिन्छ भन्नुहोस् न। समानताका आधारमा यी दुवै सङ्गठनका वित्तीय विवरण हुन् जसले सङ्गठनको सञ्चालन नतिजा र वित्तीय अवस्थाको चित्रण गर्न सहयोग गर्ने गर्ने गर्दछन् र नियमनकारी निकायले तोकेको ढाँचा अनुसार तयार गर्नुपर्छ। ठिक छ, यो ढाँचाको कुरा पनि राख्नु। लक्ष्य तथा उद्देश्यका आधारमा यी दुवैको अन्तिम उद्देश्य सङ्गठनमा आर्थिक अनुशासन र संस्थागत सुशासन कायम गराउनु रहेको हुन्छ। यी दुवैको अन्तिम उद्देश्य सङ्गठनमा आर्थिक अनुशासन र संस्थागत सुशासन। ठिक छ। समायोजन कारोबारमा आधारित डिप्रेसनलाई प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा ब्यालेन्स सिटमा चाहिँ फिक्स एसेट्सको रूपमा चाहिँ राखिन्छ। ठिक छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई प्रफिट एन्ड लस अकाउन्टको डेबिट पक्षमा चाहिँ सम्बन्धित शीर्षकमा जोडेर देखाउनु पर्छ भनेर चाहिँ सोलाई बासलातको लाइबिलिटिजमा राखिन्छ। ठिक छ। प्रिपेड एक्सपेन्सेसलाई पिएल एकाउन्टको डेबिटमा सम्बन्धित खर्चमा घटाइन्छ भने ब्यालेन्स सिटको करेन्ट एसेट अन्तर्गत देखाउनु पर्दछ, देखाइन्छ। ठिक छ। अकर्ड इन्कमलाई प्रफिट एन्ड लसको क्रेडिट साइडमा ब्यालेन्स सिटको बिजनेस ब्यालेन्स सिटको एसेट साइडमा देखाइन्छ है। अकर्ड इन्कमलाई प्रफिट एन्ड लसको क्रेडिट साइडमा ब्यालेन्स सिटको एसेट साइडमा देखाइन्छ। क्रेडिट साइडमा, उताको क्रेडिट साइडमा भएको कुरालाई चाहिँ यता ब्यालेन्सको एसेट साइडमा ल्याएर राखिन्छ भनेर प्रविष्टि गरिन्छ, सारिन्छ भनेर लेख्नुहोस् न। एडभान्स इन्कमलाई पिएल एकाउन्टको क्रेडिट साइडमा सम्बन्धित शीर्षकबाट नै घटाइन्छ र ब्यालेन्स सिटको लायबिलिटिजमा देखाइन्छ भन्दाखेरि सारिन्छ, घटाइन्छ भन्दा पनि सारिन्छ, उताबाट चाहिँ यहाँ ल्याएर ट्रान्सफर गरिन्छ भनेर देखाउनुहोस्। गुडविल लगायतका अदृश्य सम्पत्तिको राइट अफलाई सम्बन्धित शीर्षकमा घटाएर प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राखिन्छ भने ब्यालेन्स सिटको एसेट साइडमा सम्बन्धित शीर्षकबाट चाहिँ घटाइन्छ। ठिक छ। यी दुवै सङ्गठनका महत्त्वपूर्ण वित्तीय विवरण हुन्। यिनीहरूको बीचमा माथि उल्लेखित अन्तर सम्बन्धहरू रहेको पाइन्छ। तसर्थ यी दुवैको बिना यो दुवैको बीचमा अझ बढी सुमधुर परिपूरक सम्बन्ध बनाउन सकेमा सङ्गठनमा संस्थागत सुशासन कायम गर्न सहयोग पुग्दछ। संस्थागत सुशासन भन्दा पनि आर्थिक वित्तीय सुशासन। ठिक छ। तल दिएका विषयहरूमध्ये कुन नै दुईको वर्गीकरण गर्नुहोस्। सन्तुलन परीक्षण अङ्कगणितीय शुद्धता जाँच गर्नको निमित्त बही खाता तयार र गरे पश्चात र अन्तिम खाता तयार गर्नुभन्दा पहिले बनाएको ब्रिज अफ अकाउन्टिङलाई नै सन्तुलन परीक्षण भनिन्छ है। ठिक छ। भन्ने गरिन्छ भन्दा पनि भनिन्छ, लेख्नुहोस् न, परीक्षण भनिन्छ। बराबर क्रेडिट रकम हुनुपर्छ भन्ने दोहोरो लेखा प्रणालीको अवधारणा आधारभूत सिद्धान्त अनुसार गोस्वारा भौचर तथा अन्य बही खाताहरूमा भएको प्रविष्टिहरूको गणितीय शुद्धता परीक्षण गर्ने निश्चित समयको बही खाताको मौजदात समावेश गरी तयार गरिने विवरण नै सन्तुलन परीक्षण हो। सन्तुलन परीक्षण खाताहरूको अङ्कगणितीय शुद्धता मापन गर्ने र वा गल्तीहरू पत्ता लगाउने सूची हो। ठिक छ। यसले चाहिँ गल्तीको कारण पत्ता लगाई लेखामा चाहिँ शुद्धता कायम गर्न मद्दत गर्दछ। ठिक छ। दोहोरो लेखा प्रणालीको क्रममा प्रभावित लेख्न प्रणालीको चाहिँ प्रविष्टिहरू ठिकसँग राखेको छ छैन भन्ने अङ्कगणितीय शुद्धता जाँच गर्दै गर्ने लेखाको विवरणलाई सन्तुलन परीक्षण भनिन्छ। यसलाई लेखाको अङ्कगणितीय जाँच गर्ने गेट पास समेत भन्ने गरिन्छ, किनकि सन्तुलन परीक्षणबाट पार भएका कारोबारहरूलाई लेखाको अङ्कगणितीय गल्ती हुँदैन भन्ने चाहिँ यतिको कुराहरू चाहिँ तपाईँले राख्नुभयो। ठिक छ। संस्थामा रहेको बैङ्क मौजदात र बैङ्क स्टेटमेन्टले देखाएको अन्तिम बैङ्क मौजदात फरक पर्नुको कारण विश्लेषण गरी वास्तविक बैङ्क मौजदात देखाउन बनाइने विवरणलाई बैङ्क हिसाब मिलान भनिन्छ। यो ठिक छ। बैङ्क सन्तुलन हिसाब तयार गर्न पासबुक तथा बैङ्क खाता अथवा बैङ्क प्रवेश पुस्तिका मध्ये एकको चाहिँ आधार लिइन्छ, एकलाई आधार बनाइन्छ भनेर लेख्नुहोस् न। बैङ्क कारोबारमा चेक, ड्राफ्ट जस्ता विनिमय पत्रहरूको लेखाङ्कन गर्दा र बैङ्कले सो कारोबार सम्पन्न गर्दा सो बीचमा साविक भिन्नता तथा बैंकिङ कारोबारमा विभिन्न त्रुटिगत अवस्था र ग्राहकलाई चाहिँ बैंकले लिएको शुल्क वा जम्मा गरेका आम्दानीहरूको कमजोर र ग्राहकले प्रविष्टि नगर्दा नगद बुक र पासबुकमा भिन्नता देखिन्छ। यी भिन्नता देखाउने र यथार्थ मौजदात पत्ता लगाउने विवरणलाई नै बैंक हिसाब मिलान भनिन्छ। बैंक हिसाब मिलान हो भनेर चाहिँ लेख्नुहोस् न। बैंक हिसाब मिलान बैंक तथा नगद खाताको अभिलेख भिडान गर्ने प्रयोजनका लागि तयार पारिन्छ भनेर चाहिँ राख्नुभयो। पासबुक बैंकको स्टाफले हिसाब राख्ने अथवा बैंक स्टेटमेन्ट पनि यहाँ लेख्न मिल्यो। बैंकमा आधारित र गैर कोषमा आधारित बैंकको आधार फरक उल्लेख गर्नुहोस् है। कोषमा आधारित र गैर कोषमा आधारित बैंकिङ कारोबार बीचको भिन्नतालाई चाहिँ निम्नानुसार उल्लेख गर्न सकिन्छ है। यसमा बैंकले ग्राहकलाई प्रत्यक्ष रूपमा रकम उपलब्ध गराउँछ, ठिक छ। यसमा ग्राहकले प्रत्यक्ष रूपमा प्रतिबद्धता ग्यारेन्टी उपलब्ध गराउँछ, ठिक छ। यसमा बैंकको पुँजी पर्याप्त प्रत्यक्ष रूपमा संलग्न हुने भएकोले उच्च जोखिम हुन्छ, ठिक छ। यसमा चाहिँ बैंकले प्रत्यक्ष पुँजी लगानी नगर्ने भएकोले जोखिम को सीमितता हुन्छ। यसमा बैंकले ऋण वा ऋणमा ब्याज लगाएर आम्दानी गर्छ, ऋणमा ब्याज लगाएर, ठिक छ। यसमा बैंकमा सेवा शुल्क वा अन्य कमिसनबाट चाहिँ आम्दानी हुन्छ, आम्दानी गर्छ, ठिक छ। यसमा ग्राहकले प्रत्यक्ष रूपमा वित्तीय सहायता प्राप्त गर्छ, हो, ठिक छ। यसमा चाहिँ ग्राहकले जमानत मात्र प्राप्त गर्छ। यसमा बैंक को कोष लगानी बढ्ने भएकोले बासलातमा प्रभाव पर्छ। यसमा बैंकको तरलतामा प्रत्यक्ष प्रभाव नपर्ने भएकोले बासलातमा सीमित प्रभाव पर्छ। बासलातमा यसमा असरै पर्दैन बासलातमा यो त। यसको उदाहरणको रूपमा ऋण, नगद कर्जा, ओभरड्राफ्टलाई लिन सकिन्छ भने बैंक ग्यारेन्टी प्रतिपत्र राख्नुभएको छ, ठिक छ। यसमा बैंकलाई कर्जा जोखिम हुन सक्छ। यसमा बैंकको मा आधारित जोखिम हुन्छ। यसमा बैंकले गैर कोषमा आधारित जोखिम हुन सक्छ, ठिक छ। कोषमा आधारित कारोबार प्रत्यक्ष कोष परिचालनसँग सम्बन्धित हुन्छ। गैर कोषमा आधारित कारोबारको जमानतमा आधारित छ, जमानतमा आधारित हुन्छ भन्ने लेख्नुहोस् न। यसको प्रभावकारी परिचालनले बैंकले ब्याज र गैर ब्याज, ल यो हजुरको 5 नम्बरको लागि थियो है, ठिक छ। केही कुराहरू चाहिँ हजुरको मिस्टेक भएको छ, त्यो सुधार्नु होला। ल आजलाई चाहिँ हामी यति नै गरौँ साथीहरू। Thank you so much for giving your precious time साथीहरू। तपाईँहरू सबैजनाको शुभ होस्, भलो होस्, यही कामना गर्दै म बिदा हुन्छु।